सबैभन्दा पहिला यो प्रकाशित मिति चाहिँ कहिले होला त? लालमोहर अथवा प्रकाशित मिति भन्छ होइन। लालमोहर अथवा प्रकाशित मिति चाहिँ कहिले होला त? जग्गा नाप जाँच ऐन प्रकाशित मिति, प्रकाशन मिति कति भयो त? लालमोहर अथवा प्रकाशन मिति भयो भने 2019 12, यो मिति पनि तपाईँहरू सोधिरहेको हुन्छ है त। अब त्यस पछाडि पहिलो संशोधन कहिले भयो होला त? सबैभन्दा पहिलो संशोधन र अन्तिम संशोधन कहिले भयो, दुईटा कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है त। पहिलो संशोधन भनेको चाहिँ, फर्स्ट संशोधन भनेको चाहिँ कहिले होला? पहिलो संशोधन कहिले भयो भन्दाखेरि 2024 7 महिना 6 गते, 2024 7 महिना 6 गते। अनि अन्तिम संशोधन भनेको चाहिँ कहिले होला त? अन्तिम संशोधन भन्यो भने चाहिँ हामीले आठौँ संशोधन लिनुपर्छ। आठौँ संशोधन चाहिँ कहिले भएको त? 2057 साल 3 महिना 7 गते भनेको चाहिँ अन्तिम अथवा कतिौँ संशोधन त? आठौँ संशोधन। आठौँ संशोधन भनेको कहिले हो त? 2057 साल, 57 साल 3 महिना 7 गते। 2019 सालको कति नम्बर ऐन होला त? 2019 सालको कति नम्बर ऐन हो त यो चाहिँ? ऐन नम्बर कति हो त? 51 हो। जनरल सबै नियमको अथवा ऐनको बारेमा लेख्दाखेरि सबैभन्दा फर्स्टमा यति कुराहरू चाहिँ के गर्नुपर्छ तपाईँहरूले? सबै ऐनको प्रकाशन मिति कहिले हो, पहिलो संशोधन कहिले, अन्तिम संशोधन कहिले, र अनि अर्को चाहिँ ऐन नम्बर कति भनेर चाहिँ जान्नु पर्यो है त। ल, अब यस पछाडि चाहिँ हामी अब दफाहरूमा सर एकचोटि हेरौँ। सबैभन्दा एक नम्बरमा आयो भने, दफा एकमा आयो भने जहिले पनि जुनसुकै ऐनको के हुन्छ दफा एकमा? दफा एकमा के हुन्छ होला मलाई भन्नुहोस् त। जहिले पनि जुनसुकै ऐनमा आयो भने के हुन्छ त? परिचय अथवा संक्षिप्त नाम विस्तार र प्रारम्भ भन्छ होइन। नाम विस्तार र भनेकै परिचय जस्तो कि विस्तार र प्रारम्भ भनेर हुन्छ। र दुई नम्बरमा भन्यो भने के हुन्छ? जहिले पनि जुनसुकैमा भन्यो भने दफा दुईमा के हुन्छ त? जुनसुकै ऐनको चाहिँ दफा दुईमा के हुन्छ? परिभाषा। यो चाहिँ सबैमा चाहिँ सेम हुन्छ है। ल, तपाईँहरूले यसमा चाहिँ परिभाषाहरूमा मेन जान्नुपर्ने भनेको चाहिँ यसमा तपाईँहरूलाई पछाडि पनि आउँछ, सरकारी जग्गा भन्नाले कस्तो जग्गालाई बुझिन्छ, सार्वजनिक जग्गा भन्नाले कस्तो जग्गालाई बुझिन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति मेजर फोकस गर्नु होला क्या। जस्तै सरकारी तल दिएका मध्ये कुन सरकारी जग्गाभित्र पर्छ, कुन चाहिँ पर्दैन भन्ने तरिकाले चाहिँ तपाईँहरूलाई एमसिक्यूमा आइरहेको छ। जस्तै यसमा चाहिँ अब यो चाहिँ अब जस्तै मोही भन्नाले केलाई बुझाउँछ, जगवाल भन्नाले केलाई बुझाउँछ, जनरल कुरा हो, तपाईँहरूले सुनिरहेको कुरा बुझिरहेको कुरा नै हो। तर अब कहिले कहिले तपाईँहरूलाई एमसिक्यूमा पनि आइरहेको हुन्छ, यिनीहरूलाई हेर्नु होला। मेन विशेष गरी चाहिँ तपाईँहरूले हेर्नुपर्ने भनेको चाहिँ सरकारी जग्गा चाहिँ एकचोटि कुन कुन जग्गालाई सरकारी भन्ने रहेछ, मैले यहाँ टिपोट गरिनँ, तपाईँहरूले एकचोटि सर हेर्नु होला। सरकारी जग्गा भन्नाले कुन कुनलाई बुझाउने रहेछ सर टिपोट गर्नु होला। र अर्को भनेको चाहिँ सार्वजनिक जग्गा भनेको चाहिँ सार्वजनिक जग्गा भन्नाले चाहिँ कुन कुन जग्गाहरूलाई चाहिँ जग्गा भन्नाले कुन कुन जग्गाहरूलाई बुझाउने रहेछ एकचोटि सर हेर्नु होला है त। जस्तै तपाईँहरूलाई सरकारी जग्गा भन्नाले सरकारी घर, भवन, जग्गा, जग्गा, बाटो, रेलवे भनेको छ। हो ती कुराहरू चाहिँ सर एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन। सर एकचोटि चाहिँ हेर्न चाहिँ पर्यो, कस्तोलाई सरकारी भन्ने कस्तोलाई सार्वजनिक भन्ने भनेर तपाईँहरूलाई एमसिक्यूमा एक दुईचोटि सोधिरहेको भएर है त। ल, दफा तिनमा के भनेको थिएँ अरे मैले तपाईँहरूलाई? दफा तिनलाई प्रयोग गरी के गरेको छ भनेको थिएँ मैले? नाप जाँच गर्ने अधिकार भन्छ। जस्तै तपाईँले नीति तथा कार्यक्रममा राख्दाखेरि चाहिँ दफा 3 को 1 बमोजिम भनेको थिएँ होइन। 3 को 1 मा के भनेको छ भन्दाखेरि नेपाल सरकारले नेपालभित्रको सम्पूर्ण वा कुनै क्षेत्रमा जग्गा नाप जाँच गर्न आदेश जारी गर्न सक्नेछ भनेको छ। यही आदेशलाई तोकेर के गर्ने भयो त भन्दाखेरि चाहिँ के गर्ने भयो त?
नीति तथा कार्यक्रममा राखेर के गर्ने भयो त? नाप नक्सा गर्न सक्ने भयो भनेको चाहिँ जग्गा नाप जाँच गर्ने अधिकार भन्नु पर्यो होइन। जग्गा नाप जाँच गर्ने अधिकार, जाँच गर्ने अधिकार, जग्गा नाप जाँच गर्ने अधिकार भन्नु पर्यो दफा 3 मा चाहिँ। ल, तपाईँहरूले चाहिँ जस्तै मैले तपाईँ 3 को 4 मा पनि अरू कुरा के भनेको थिएँ भन्दाखेरि नाप नक्सा सुरु हुनुभन्दा अगाडि कार्यालयहरूले के गर्नुपर्छ भनेको थिएँ त। तपाईँहरूले चाहिँ के गर्नुपर्छ त? अहिले चाहिँ मौजुदा भन्छ हालको चाहिँ श्रेष्ठता पूर्जा सङ्कलन गर्नुपर्ने भनेको थियो नि। त्यो कुरा चाहिँ के हुन्छ उपलब्ध गराइदिनु पर्ने भनेर चाहिँ उपलब्ध गराउनु पर्ने भनेर 3 को 5 मा दिएको छ भनेका छौँ नि होइन र। त्यो कुराहरू पनि तपाईँहरूले, तर तपाईँहरूले हामीले लेखिसकेका छौँ उतापट्टि, फेरि म त्यसमा गइनँ त, हामीले तपाईँ लेखिसकेको कुरा चाहिँ म फेरि त्यसमा चाहिँ गइनँ है त। र 4 नम्बर सबैभन्दा धेरै सोधेको दफा 4 मा, दफा 4 को लागि दफा 4 को 1 मा चाहिँ के भनेको थियौँ हामीले? त्यो 4 मा क्षेत्रफल निकाल्ने भनेको छौँ। 4 को 1 मा चाहिँ के भनेको छौँ? 10,000 मिटर स्क्वायर बराबर 1 हेक्टरको दरले क्षेत्रफल कायम गर्नुपर्नेछ र साथै केमा पनि लैजानु पर्नेछ त? मिटर स्क्वायरमा पनि उल्लेख गर्नुपर्नेछ। अनि त्यस पछाडि के भन्नु पर्यो त? अब दशमलव पछाडि चाहिँ कति अङ्कसम्म आउनुपर्छ भनेको छ त? दशमलव पछाडि कति अङ्क? दशमलव पछाडि कति अङ्क त? 2 अङ्कसम्म चाहिँ के गर्नुपर्ने छ त? राख्नुपर्ने छ भनेको चाहिँ हामीले 508.74 भनेको चाहिँ 74 भनेको चाहिँ दशमलव पछाडिको अङ्क रहेछ भनेर चाहिँ के गरेका थियौँ त? हामीले भनेका थियौँ। अनि 4 को 2 मा के छ? तपाईँहरूलाई एकचोटि सोधेको क्वेसन भनेको थिएँ मैले तपाईँहरूलाई। 4 को 2 मा जग्गाको क्षेत्रफल निकाल्ने तरिका भनेको छ। र तपाईँहरूलाई मैले 4 को 1 र 2 दुवै कुरा लेखाइसकेको छु। के के चाहिँ हो भने 4 को 1 र 2 चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? 4 को 1 पनि याद गर्नुहोला र 4 को के छ 2 पनि याद गर्नुहोला। 4 को 1 मा के भनेको छ अरे? 10,000, म समराइज गरेँ यहाँ नि, 10,000 मिटर स्क्वायर बराबर 1 हेक्टरको साथै मिटर स्क्वायरमा पनि कायम गर्नुपर्ने र दशमलव पछि 2 अङ्क। यो कुरा चाहिँ मेजर कुरा चाहिँ यही नै हो तपाईँहरूले मेन जान्नुपर्ने भनेको है त। अब 4 को 2 मा के भनेको थियो अरे? 4 को 2 मा चाहिँ तपाईँहरूलाई एकचोटि सोधेको क्वेसन धेरैले बिगारेको भनेको थियो होइन। यो प्रारम्भ हुनुभन्दा अगाडि जति पनि श्रेष्ठतामा क्षेत्रफल थियो रोपनी बिघामा, त्यसलाई चाहिँ कन्भर्सन गर्ने चाहिँ कसले हो त? कुन कार्यालयले भनेको थिएँ मैले तपाईँहरूलाई? यो प्रारम्भ हुनुभन्दा अगाडि भनेको चाहिँ कसले हो त? मालपोत कार्यालयले भनेको थियो होइन। हो, बिघा रोपनीलाई प्रारम्भ हुनुभन्दा अगाडि मालपोत कार्यालयले भनेको थियो होइन। प्रारम्भ हुनुभन्दा अगाडि, हुनुभन्दा अघि कसले त? मालपोत कार्यालयले भनेर चाहिँ तपाईँहरूले टिपोट चाहिँ गर्नु होला है त। मालपोत कार्यालयले कन्भर्सन गर्ने भनेको थियो होइन। ल, 4 को 1 र 4 को 2 को यो कुराहरू भयो। ल, दफा 5 मा चाहिँ के को व्यवस्था गरेको छ त? दफा 5 मा गाउँपालिका अथवा नगरपालिकाको क्षेत्र अथवा क्षेत्र वा गापा अथवा नपा के गर्ने त? साँचीमा छुट्याउने भनेको चाहिँ कसले छुट्याउने, कसको रोबरमा छुट्याउने र कति बेला छुट्याउने? ल भन्नुहोस् त, कसको रोबरमा छुट्याउने? स्थानीय यकिन गर्ने अथवा छुट्याउने। कसले छुट्याउने रे? स्थानीय प्रतिनिधिको रोहबरमा के गर्ने त? सिमाना छुट्याउने। मैले तपाईँहरूलाई यही सँगसँगै अरू कुरा पनि जोडेको थिएँ। यसमा चाहिँ के भनेको थियो भन्दा यदि दुईटा स्थानीय बीच चाहिँ विवाद पऱ्यो भने कसको निर्णय अन्तिम हुने भनेर चाहिँ हाम्रो नियमावलीले दिएको छ, यसमा त दिएको छैन। भनेपछि यसमा चाहिँ अब हाम्रो जस्ट के भन्यो भन्दाखेरि हाम्रो जग्गा नाप ऐनले चाहिँ सिमाना छुट्याउनु पर्छ। नाप नक्सा सुरु गर्नुभन्दा सर्वेको सबैभन्दा पहिलो काम भनेको चाहिँ हामीले के गर्ने हो त? सिमाना यकिन गर्ने हो। स्थानीयको के गर्ने हो त? सिमाना यकिन गर्ने हो। जस्तै वडा कार्यालय कहाँसम्म अथवा चाहिँ गाविसको चाहिँ गाउँपालिका कार्यालय के गाउँपालिकाको सिमाना कहाँसम्म अथवा नगरपालिकाको सिमाना कहाँसम्म भनेर चाहिँ स्थानीय प्रतिनिधिको रोहबरमा के गर्नु पर्यो त? सिमाना यकिन गर्नुपर्छ नाप नक्सा गर्नुभन्दा अगाडि। अब यसरी चाहिँ नाप नक्सा गर्दाखेरि दुईवटा स्थानीय भनेको चाहिँ सम्बन्धित स्थानीय पालिका अथवा वडा बिचमा विवाद परेमा कसको निर्णय अन्तिम निर्णय हुन्छ भनेको थियौँ हामीले। कसको निर्णय? वडा अथवा स्थानीय पालिका बिचको चाहिँ बिचमा विवाद परेमा कसको चाहिँ होला? प्रमुख जिल्ला अधिकारीको निर्णय नै के हुनेछ त? अन्तिम निर्णय हुनेछ भनेको थियौँ हो। भने पछाडि अनि त्योभन्दा बाहेक अर्को भनेको हाम्रो नियमावलीमा दिएको कुरा भनेको चाहिँ अर्को दुईवटा जिल्ला वा अञ्चल बिचमा दुईजनाको चाहिँ विवाद परेमा, दुईवटा अञ्चल अथवा चाहिँ जिल्ला बिचको सिमानामा विवाद परेमा कसको निर्णय अन्तिम निर्णय हुनेछ भनेको थियो। त्यसमा सिफारिस गर्ने कसले? सिफारिस गर्ने दुईवटा स्थानीयको चाहिँ प्रमुख जिल्ला अधिकारीले, र निर्णय चाहिँ कसको हुन्छ भन्दाखेरि अन्तिम निर्णय चाहिँ स्थानीय विकास मन्त्रालयको हुनेछ भनेर हाम्रो नियमावलीमा उल्लेख गरेको छ। अहिले सो मन्त्रालय नभए पनि के गर्ने भयो त? त्यो चाहिँ संशोधन भएको छैन भनेका थियौँ होइन हामीले। भनेर तपाईँहरूलाई एमसिक्यूमा चाहिँ सोधिरहेको क्वेसन, दुवै क्वेसनहरू, एउटा चाहिँ सम्बन्धित स्थानीय निकायको वडा अथवा चाहिँ वडाको सिमाना अथवा चाहिँ गाविस अथवा नगरपालिकाको सिमाना भनेको थियौँ भने अर्को चाहिँ दुइटै कुरा चाहिँ तपाईँहरूलाई सोधिरहेको छ है त। कसले सिफारिस गरेर कसको निर्णय चाहिँ अन्तिम निर्णय हुने भन्ने कुरा चाहिँ नझुक्किनु होला। अब अर्को हामीले दफा 6मा के व्यवस्था गरेको छ अरे? दफा 6मा चाहिँ, दफा 6मा यो चाहिँ तपाईँहरूलाई हामीले प्रक्रियामा नै पढेको कुरा। प्रक्रिया पढ्ने बेलामा हामीले के भनेको थियौँ? कुनै पनि जग्गामा प्रवेश गर्नुभन्दा अगाडि, कुनै पनि जग्गामा प्रवेश गर्नुभन्दा अगाडि कति दिने सूचना प्रकाशित गर्ने रे? सूचना दिने भनेको थियौँ होइन। जग्गामा प्रवेश गर्नका लागि व्यक्तिगत जग्गामा यत्तिकै प्रवेश गर्न त पाइँदैन, नापनक्सा गर्नु पर्यो भने पछाडि हामीले कसको लागि चाहिँ दिने भनेको थियौँ यो सूचना चाहिँ? एउटा जग्गा धनीहरूको लागि, र हामीले चाहिँ नोटिस टु स्टेक होल्डर भनेको थियौँ होइन। स्टेक होल्डर भनेको सरोकारवालाहरूको लागि के गर्ने त? अब सूचना जारी गर्ने भनेको थियौँ होइन। सरोकारवालाहरूको लागि के गर्ने त? सूचना जारी गर्ने भनेको सरोकारवालाहरूलाई सूचना जारी गर्दा, सरोकारवालाहरूलाई सूचना जारी गर्दा कस्तो ठाउँमा चाहिँ सूचना जारी गर्ने भनेको थियौँ त हामीले चाहिँ? धेरैजना व्यक्तिहरूको आवत जावत हुने ठाउँमा हो। अर्को भनेको चाहिँ धेरैजनाको आवत हुने ठाउँमा। यदि चाहिँ अब हामीले अर्को भनेको चाहिँ स्थानीय निकायलाई चाहिँ कसरी चाहिँ सूचना दिनुपर्छ भनेका थियो भन्दाखेरि लिखित रूपमा नै जानकारी गराई सोको के गर्नुपर्छ त? बुझिलिएको अथवा भरपाई गर्नुपर्छ भनेको लिखित रूपमा नै जानकारी चाहिँ स्थानीय निकायलाई चाहिँ गर्नुपर्छ भनेको थियो होइन। हो, त्यो कुराहरू चाहिँ केमा उल्लेख गरेको रहेछ भन्दाखेरि यही हाम्रो सूचना दिई जग्गामा प्रवेश गर्ने भन्ने कुरा चाहिँ अथवा सूचना दिने भनेर चाहिँ दफा 6मा उल्लेख गरेको छ। जग्गामा प्रवेश गर्न यो कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो है त। अब यसमा तपाईँहरूलाई यो 6मा चाहिँ एउटा एमसिक्यूमा बारम्बार सोधिरहने क्वेसन भनेको 6 को 4मा जस्तै हामीले नियन्त्रण बिन्दु कसको जिम्मामा हुन्छ भनेको थियौँ। जस्तै कुनै पनि तपाईँको जग्गामा चाहिँ यहाँ एउटा जग्गामा चाहिँ तपाईँलाई यहाँ एउटा कन्ट्रोल पोइन्ट रहेछ ल, यो कन्ट्रोल पोइन्टको जिम्मा कसको हुन्छ होला? कसको हुन्छ होला? जग्गा धनी वा मोहीको जिम्मामा हुन्छ। र यसको कम्पेन्सेसन अथवा क्षतिपूर्ति चाहिँ कसले दिनुपर्छ त? नेपाल सरकारले के दिनुपर्छ त? कम्पेन्सेसन दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। भनेपछि कम्पेन्सेसन दिने हो भने कति जग्गाको चाहिँ कम्पेन्सेसन दिने, क्षतिपूर्ति दिने त? कम्पेन्सेसन दिने। नियन्त्रण बिन्दु भन्नाले कति एरियालाई चाहिँ बुझाउँछ होला भनेर तपाईँहरूले यसमा खुलाइदिएको छ। जस्तै कति एरियाको लागि कति एरियाको लागि क्षतिपूर्ति दिने भन्दाखेरि चाहिँ तपाईँहरूलाई सोधिरहेको एरिया है त कति भन्दाखेरि 1.55 मिटरको रेडियसको एरियालाई के गर्ने भयो त? एरिया मान्ने भयो। जस्तै तपाईँहरूको चाहिँ अब यो चाहिँ यो सेन्टरमा एक कन्ट्रोल पोइन्ट भयो भने कन्ट्रोल पोइन्टबाट अब यतिको 1.55 के गर्ने भयो त? यति रेडियसको एरिया भनेको के हो त? यो चाहिँ 1.55 भनेको रेडियसको एरिया भनेको चाहिँ के हुने भयो त? मिटरमा है साथीहरू। फेरि यो चाहिँ यो एरियाको के गर्ने त? अब के दिनु पर्यो त? क्षतिपूर्ति दिने भनेको चाहिँ नियन्त्रण बिन्दु भन्नाले कति एरियालाई बुझाउँछ भनेर अब तपाईँहरूलाई यसरी आएन, सर्कलमा पनि भनेन, के पनि भनेन भने तपाईँहरूले एरिया भन्यो भने कति हुन्छ होला त? अब अलिकति क्वेसनमा ट्विस्ट गरिदियो, क्वेसनलाई जसरी पनि ट्विस्ट गर्न सक्छ है साथीहरू। फेरि जस्तै अप्सन एमा चाहिँ 1.55 मिटरको चाहिँ अप्सन एमा 1.55 मिटरको रेडियस भन्यो, 55 मिटरको रेडियस भन्यो अथवा चाहिँ यसरी भन्यो। र अप्सन बीमा चाहिँ तपाईँहरूलाई मिटर स्क्वायरमा आयो भने चाहिँ कति हुन्छ होला क्षेत्रफल त्यसको चाहिँ? तपाईँहरूले के गर्नु पर्यो त अब सर्कलको एरिया निकाल्ने फर्मुला के हो? पाई आर स्क्वायर होइन, हो पाई आर स्क्वायर लगाएर के गर्नु पर्यो त अब क्षेत्रफल निकाल्न पर्यो है त। अब अर्को तपाईँहरूले बेनिसा जग्गा सोबासी जग्गाहरूको बारेमा चाहिँ हामीले के भन्यौँ त? यसमा जग्गा दर्ताको बारेमा पनि कुरा गरेको छ, हामी यसमा चाहिँ गएनौँ। जस्ट तपाईँहरूले चाहिँ एकचोटि सर र चाहिँ यसलाई चाहिँ हेर्नु होला। जस्तै तपाईँहरूलाई 6 को 5 मा के को बारेमा भनेको छ होला त? के को बारेमा भनेको थियौँ हामीले 6 को 5 मा? 6 को 5 मा पनि तपाईँहरूले के कुरा त अस्ति हामीले जो प्रक्रियामा पढेका थियौँ, के भनेको थियौँ त? 6 को 5 मा के भनेको थियौँ त हामीले? बेनिसा अथवा सुवासी जग्गाको लागि चाहिँ बेनिसा अथवा सुवासी जग्गाको बारेमा यसमा चाहिँ 6 को 5 मा छ है त। अब अर्को भनेको चाहिँ जग्गा दर्ता गर्दाखेरि सुन्नुहोस् है त, जग्गा दर्ता गर्दाखेरि दोस्रो पटक सूचना निकाल्ने भनेर कतिमा चाहिँ उल्लेख गरेको छ होला? दोस्रो पटक सूचना जारी गर्ने भनेर कतिमा दिएको छ? 6 को 6 मा। दोस्रो पटक सूचना निकाल्दाखेरि कति दिने सूचना निकाल्ने रे? कति दिने सूचना? जग्गा दर्ता दोस्रो सूचना निकाल्दाखेरि कति दिने रे? 15 दिने सूचना। 15 दिने सूचना के गर्ने त? जारी गर्ने भनेर 6 को 6 मा दिएको छ। 15 दिने सूचनामा चाहिँ जरिवाना कति भनेको? जरिवाना कति भनेको थियौँ हामीले? कति भनेको हामीले जरिवाना चाहिँ? जरिवाना कति भनेको छ? प्रति कित्ता रु 5 भन्नु पर्यो। अनि दोस्रो पटक पनि उपस्थित भएन भने के गर्ने भनेको थियौँ त हामीले? दोस्रो पटक पनि व्यक्ति उपस्थित भएन भने के गर्ने भनेको हामीले? दोस्रो पटक पनि व्यक्ति कुनै उपस्थित भएन भने के गर्ने भनेको थियौँ? के भनेको थियौँ त? स्थानीय प्रतिनिधिको रोहबरमा दर्ता गर्ने भनेको थियौँ नि, होइन र? त्यो स्थानीय प्रतिनिधिको रोहबरमा दर्ता गर्ने भन्ने कुरा केमा आएको छ त भन्दाखेरि चाहिँ स्थानीय प्रतिनिधिको रोहबरमा दर्ता गर्ने भन्ने कुराहरू चाहिँ केमा भनेको थियो त भन्दाखेरि यही 6 को कमा भनेको छ। भनेको चाहिँ 6 को 6 कमा के भनेको छ त? त्यही स्थानीय प्रतिनिधिको रोहबरमा दर्ता भनेको थियो होइन। त्यो कुरा पनि तपाईँले के गर्नुपर्छ? याद गर्नु पर्यो। हामीले अगाडि नै पढिसकेको कुराहरू चाहिँ सर र मैले केमा उल्लेख गरेको छ भन्ने कुरा मात्रै लाग्यो। अर्को मैले तपाईँहरूलाई जग्गा दर्ताकै कुरा गर्दै जाँदाखेरि जग्गा दर्तामा चाहिँ के भनेको, तेरो मेरो पऱ्यो भने के गर्ने भनेको अरे हामीले? नापी गोसरामा पठाउने। नापी गोसराले के गर्ने? नापी गोसराले के गर्ने भन्दा जसको प्रमाण बलियो छ उसैको नाममा के गर्ने त? दर्ता गर्ने भनेको थियो होइन। भनेको चाहिँ 30 दिनभित्र निर्णय गर्ने र अदालतमा चाहिँ कति दिनभित्र जानुपर्ने भन्दाखेरि चाहिँ 35 दिनभित्र जानुपर्ने भनेको थियो नि। त्यसको चाहिँ अदालतमा कति दिनभित्र जानुपर्ने, तेरो मेरो परेमा चाहिँ कसले गर्ने भनेर चाहिँ कतिमा चाहिँ उल्लेख गरेको छ त? कतिमा उल्लेख गरेको छ होला त? 6 को 7 मा चाहिँ यो कुरा चाहिँ के गरेको छ त? उल्लेख गरेको छ। तेरो मेरो सम्बन्धी विवाद उठेमा भनेर कतिमा गरेको छ त? 6 को 7 मा तेरो मेरो सम्बन्धी, तेरो मेरो सम्बन्धी भनेर चाहिँ अब हामीले चाहिँ एमसिक्यूको लागि चाहिँ यसरी याद गर्नु पऱ्यो कि रिटर्नको लागि अस्ति हामीले पढियो, अब एमसिक्यूको लागि चाहिँ केमा व्यवस्था गरेको छ भन्दाखेरि 6 को 7 मा तेरो मेरो सम्बन्धी विवादको व्यवस्था गरेको छ भनेर चाहिँ भन्नु पऱ्यो क्या। त्यस्तो चाहिँ सम्झिनु पऱ्यो है त। ल अब 6 को खमा के भनेको छ होला त? 6 को क कुरा गर्थ्यौँ हामीले। 6 को खमा यो पनि हामीले पढिसकेको प्रक्रिया के को व्यवस्था गरेको छ होला त? 6 को खमा केमा गरेको छ त? छुट जग्गा दर्ता सम्बन्धी व्यवस्था 6 को खमा गरेको छ। अर्को 6 को गमा चाहिँ के भनेको छ भन्दा अतिक्रमण गरी भोग गरेको जग्गा दर्ता गर्ने भन्छ। अतिक्रमण भनेको चाहिँ यदि कसैले सरकारी सार्वजनिक जग्गामा बिना प्रमाण उसँग प्रमाण छैन त सरकारी सार्वजनिक जग्गा हो, कसैले गएर त्यहाँ के चाहिँ जस्तै उसले घर बनाएर बस्यो अथवा कुनै काम गर्यो भने चाहिँ त्यो के गर्ने भयो त भन्दाखेरि के गर्नुपर्छ भनेको छ त? नेपाल सरकारकै नाममा के गर्नुपर्ने छ त? दर्ता गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ। हो, कसको नाममा दर्ता गर्नु पर्यो त? नेपाल सरकारकै नाममा साबिके जस्तै के गर्नु पर्यो त? दर्ता गर्नुपर्ने छ। ल, अर्को 6 को घमा चाहिँ तपाईँहरूले चाहिँ मेन मेजर कुराहरू चाहिँ यसरी नै सम्झिनु होला। तपाईँहरूलाई दफाहरू पनि सोधिरहेको हुन्छ, कुन दफामा के के व्यवस्था गरेको छ भनेर त्यो चाहिँ जान्नु होला है त। अर्को चाहिँ दर्ता श्रेष्ठता मिलाउन सक्ने भन्छ। कस्तो अवस्थामा दर्ता श्रेष्ठता मिलाउन सक्ने होला त? श्रेष्ठता मिलाउन सक्ने कुलो बाटो अथवा चाहिँ बहाव परिवर्तन भएमा कुनै पनि जग्गा के हुन्छ त? जस्तो तपाईँले बाटो पहिला एकतिरबाट गइरहेको थियो, पछि अर्कोतिरबाट गयो भने के भनेको छ भन्दा दर्ता श्रेष्ठतालाई के गर्न सकिन्छ? मिलाउन सकिन्छ भनेको छ। तर यो चाहिँ कसले चाहिँ मिलाउन सक्ने हो त? यो चाहिँ के भनेको छ भन्दाखेरि तोकिएको समिति भनेको छ है। तोकिएको समिति भन्छ, व्यक्तिले सक्दैन, यो चाहिँ तोकिएको समितिले के गर्न सक्छ? मिलाउन सक्छ। र तोकिएको समितिले चाहिँ दर्ता श्रेष्ठ मिलाउन सक्ने भनेर के को चाहिँ यो चाहिँ कुलो बाटोको केसमा, कुलो बाटो के गर्न सक्ने त? मिलाउन सक्ने भनेर चाहिँ यसरी चाहिँ दिएको छ है त। ल, दफा 7 जग्गा घटबड भएमा भन्छ। जग्गा घटबड भएमा कस्तो जग्गा चाहिँ घटबड भएमा भन्ने कुरा गरेको होला त? जग्गा घटबड भएमा भन्दाखेरि चाहिँ कस्तो जग्गा घटबड भएमा? एउटा चाहिँ नापजाँच हुँदा साबिकको क्षेत्रफलभन्दा घटी बढी भएमा। साबिकको क्षेत्रफल भनेको चाहिँ उसँग भएको प्रमाणको चाहिँ साबिकको क्षेत्रफलभन्दा घटी बढी भएमा भन्ने कुरा आउँछ एउटा। अर्को भनेको चाहिँ सरकारी सार्वजनिक जग्गासँग जोडिएको जग्गाको के भयो त? क्षेत्रफल घटी बढी भएमा। 6 को 1 चाहिँ, सरी 7 को 1 चाहिँ व्यक्तिको जग्गा घटी बढी भएमा जस्ताको तसै दर्ता गर्ने भन्छ। 7 को 2 चाहिँ सरकारी सार्वजनिक जग्गासँग जोडिएको जग्गा, जस्तो तपाईँको यहाँ जग्गा थियो, यो चाहिँ के भयो भन्दाखेरि यो सरकारी जग्गासँग यहाँनिर जोडिएको छ, यो चाहिँ सरकारी जग्गा हो। ल, तपाईँ के भइदियो भन्दाखेरि पहिला प्रमाणमा चाहिँ ल 3 रोपनी थियो, अहिले नाप नक्सा गर्दाखेरि कति आइदियो त? 4 रोपनी आइदियो। यस्तो कन्डिसनमा के गर्ने त? 4 रोपनी दर्ता गरिदिने। के गर्ने होला त? के गर्ने होला यसको क्षेत्रफल कायम गर्दा? यो पनि के गर्ने भन्दाखेरि चाहिँ सरकारी सार्वजनिक केस छ भने के गर्ने? तोकिएको समिति भनेर भन्छ यो ऐनले चाहिँ हो। तर नियमले यो अधिकार कसलाई दिएको छ भन्दाखेरि चाहिँ छुट जग्गा दर्ता समितिले नै गर्छ। यसमा चाहिँ केले भन्छ त भन्दाखेरि तोकिएको समिति भनेर ऐनले भन्छ, नियमले के भन्छ? छुट जग्गा दर्ता समितिले नै भन्छ। भनेको चाहिँ यो चाहिँ नाप नक्सा गर्दाखेरि कुरा गर्दैछौँ है त। सरकारी सार्वजनिकसँग सिमाना जोडिएको छ भने कसले गर्ने भन्दाखेरि तपाईँहरूले अब मेजर कुराहरू की पोइन्टहरू यसरी नै जान्नु पर्यो। कसले भन्नु पर्यो त? तोकिएको समिति, ऐन अनुसार चाहिँ तोकिएको समितिले गर्ने भयो। ल, 8मा चाहिँ के भनेको, दफा 8मा चाहिँ के भनेको छ अरे? दर्ता पूर्जा पाउने भनेर, दर्ता पूर्जा पाउने भनेर के गरेको छ भनेको छ। दफा 8मा दर्ता पूर्जा पाउने। 8 को 1मा चाहिँ जनरल दर्ता पूर्जा दिनुपर्ने भनेको छ नाप नक्सा समाप्त भए पछाडि। 8 को 2मा के भनेको छ होला त? जस्तै योभन्दा अगाडि नै हामीले भनिसकेको कुरा, पूर्जा वितरण भएको मितिले वा पूर्जा पाएको मितिले चित्त नबुझ्ने व्यक्तिले के गर्न सक्छ त? 60 दिनभित्र के गर्न सक्छ त भन्दाखेरि तोकिएको अधिकारी समक्ष के गर्न सक्छ त? उजुरी गर्न सक्ने छ भनेको छ। त्यो चाहिँ के भयो त? वितरण भएको चित्त नबुझेमा पाएको वा वितरण भएको मितिले कति दिनभित्र त? 60 दिनभित्र, भित्र निवेदन दिन सक्नेछ भनेको छ। 8 को 4 मा के भनेको छ होला त? जस्तै त्यो चाहिँ हस्तान्तरण सम्बन्धित कार्यालयलाई हस्तान्तरण चाहिँ कति समय पछाडि गर्ने त? पूर्जा वितरण भएको मितिले, पूर्जा वितरण भएको मितिले कति दिन पछाडि त? 120 दिन पछाडि, दिनपछि सम्बन्धित कार्यालयलाई हस्तान्तरण गर्ने। कार्यालयमा अब चाहिँ दफा 9 मा जानु पर्यो। दफा 9 मा के को व्यवस्था गरेको छ अरे? 9 मा चाहिँ के भनेको छ भन्दाखेरि नापजाँच गर्दाखेरि खर्च असुल गर्ने भनेको छ। नापजाँच गर्दाखेरि खर्च चाहिँ कसको लाग्ने होला त? भनेको त नेपाल सरकारले नाप नक्सा गरेको छ भने त्यसमा नेपाल सरकारकोबाट जनताबाट असुल गरिने छैन, नेपाल सरकार दिनेछ। तर कुनै व्यक्तिले व्यक्तिगत प्रयोजनको लागि, जस्तो तपाईँहरूले भन्ने चाहिँ टर्म्स हामीले युज गर्ने टर्म्स फिल्ड रेखाङ्कनको लागि निवेदन दियो भने चाहिँ त्यसको लागि चाहिँ खर्च कसले बेहोर्नुपर्छ होला त? भनेको नेपाल सरकारले गरेको छ भने चाहिँ व्यक्तिबाट हुँदैन। नेपाल सरकार छ भने नेपाल सरकारले नै बेहोर्छ। व्यक्तिको लागि चाहिँ व्यक्तिगत प्रयोजनको लागि छ भने चाहिँ कसले गर्ने भयो त? स्वयं व्यक्तिले नै के गर्ने भयो त? बेहोर्नु पर्नेछ। अर्को 9 को गमा के भन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा नियन्त्रण बिन्दु स्थापना गर्यौँ भने 9 को कमा नियन्त्रण बिन्दु स्थापना गर्दाखेरिको कति जग्गाको क्षतिपूर्ति दिने रे? कम्पेन्सेसन कति भनेको थियौँ अघि हामीले? कसलाई दिने भन्दाखेरि सम्बन्धित जग्गा धनी वा मोहीलाई के गर्ने त? क्षतिपूर्ति उपलब्ध गराउने भनेको छ। यो अघि हामीले भनेको कुरा फेरि यसमै रिपिट भयो होइन। कन्ट्रोल पोइन्टको सिपीको क्षतिपूर्तिको व्यवस्था गरेको छ। कसलाई दिने भन्दाखेरि चाहिँ जग्गा धनी वा मोहीलाई दिनुपर्ने भनेको छ होइन। यही कुरा चाहिँ भनेको छ है त। कन्ट्रोल पोइन्ट भनेको है सिपी भनेको छ। भनेको चाहिँ 9 को खमा के भनेको छ भन्दाखेरि चाहिँ यसको जिम्मेवारी कसको हुन्छ त संरक्षण गर्ने? संरक्षण गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ होला त भन्दाखेरि जग्गा धनी वा मोहीको नै हुनेछ भनेर भनेको कुरा चाहिँ यही कुरा। दैविक प्रकोप आएर अथवा चाहिँ बाढी पहिरोले गयो भने चाहिँ त्यो चाहिँ फरक कुरा भयो। तर जनरल केसमा चाहिँ जस्तै तपाईँहरू चाहिँ नियन्त्रण बिन्दुको सुरक्षा गर्ने जिम्मा कसको हुन्छ भन्दाखेरि चाहिँ सम्बन्धित जग्गा धनी वा मोहीको नै हुनेछ भनेर चाहिँ भनेको छ। अब दफा 10 मा किसिम वर्गीकरण गर्ने, किसिम वर्गीकरण भनेर दिएको छ। किसिम वर्गीकरणको बारेमा चाहिँ हामीले डिटेलमा गइसकेका छौँ होइन। किसिम वर्गीकरण, किसिम वर्गीकरण, नक्सा श्रेष्ठता राख्ने भन्छ। नक्सा चाहिँ कसले तोके बमोजिम हुन्छ होला? नापी विभागको पनि महानिर्देशकले तोकेको ढाँचामा चाहिँ के हुनुपर्छ? नक्सा आउनुपर्छ भन्छ क्या। 11 को गमा के भनेको छ भन्दाखेरि चक्लाबन्दी अथवा एकीकृत विकास गर्न सक्ने भनेर। 11 को घमा चाहिँ के भनेको छ भन्दाखेरि स्वीकृति लिएर मात्रै के गर्नुपर्ने त? नाप नक्सा गर्नुपर्ने अथवा हवाई सर्वेक्षण गर्नुपर्ने भनेको छ। स्वीकृति लिएर मात्रै के गर्नुपर्ने त? स्वीकृति दिने कसले भन्ने कुराहरू चाहिँ नियमावलीले भन्छ। फेरि नियमावली अलिकति विस्तृत रूपमा भन्छ। स्वीकृति लिई हवाई सर्वेक्षण गर्नुपर्ने, स्वीकृति लिई हवाई सर्वेक्षण नक्सा प्रकाशनको कुरा गर्छ, प्रकाशन भन्छ ल। जस्तै कुनै एउटा विदेशी निकायले अथवा विदेशमा एउटा चाहिँ नक्सा प्रकाशित भयो नेपालको, अब त्यो नक्सा नेपालको नक्सासँग बाजियो भने त्यस्तो अवस्थामा के हुन्छ होला? विदेशमा प्रकाशित नक्सा नेपाल सरकारले तयार गरेको नक्सा बेस म्यापसँग बाजियो, बाजियो भनेको दुईटाको चाहिँ मिलेन भने चाहिँ त्यो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ नेपालभित्र त्यो चाहिँ के गर्न पाइँदैन, बिक्री वितरण गर्न पाइँदैन। भनेको चाहिँ विदेशमा प्रकाशित नक्सा नेपाल सरकारसँग बाजिएमा के गर्न पाइँदैन त? नेपालमा बिक्री वितरण गर्न पाइँदैन। हाम्रो नेपालभित्र चाहिँ नाप नक्सा गर्दाखेरि यदि हवाई सर्वेक्षण गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ त? तोकिएको अधिकारीबाट भनेर ऐनले भनेको छ। तर तोकिएको अधिकारी भनेको चाहिँ के गर्नुपर्छ त? नापी विभागको के गर्नुपर्छ त? नापी विभागको नि अझ महानिर्देशक के गर्नुपर्छ त? स्वीकृति लिएर मात्रै के गर्नुपर्छ त? हवाई सर्वेक्षण गर्नुपर्छ भनेको छ। हवाई सर्वेक्षणमा यो चाहिँ उसले भन्छ हवाई सर्वेक्षण के गर्नु पर्यो त? स्वीकृति लिनुपर्छ भन्छ कि स्वीकृति के गर्नुपर्छ त? लिनुपर्छ भन्छ चाहिँ हवाई सर्वेक्षणको लागि नापी विभाग। त्यो चाहिँ निर्देशिकाले भनेको छ के गर्नु पर्यो त? नापी विभागको महानिर्देशकले के गर्नु पर्यो त? स्वीकृति दिनुपर्छ भनेको छ। त्यसको लागि एउटा कमिटी नै भनेर जाने भयो है त। ल अब 11 को ङमा, अब 11 को ङले चाहिँ नाप नक्सा गर्ने अनुमति दिन सक्ने भनेको छ। मात्रै यति चाहिँ दिन सक्ने मात्रै भन्छ। 11 को ङले चाहिँ के भन्छ भन्दा नेपाल सरकारले कुनै पनि व्यक्ति वा संस्थालाई के गर्न सक्छ त? नाप नक्सा गर्नको लागि अनुमति दिन सक्ने भनेको छ। अब अनुमति दिन त दिने, त्यसको लागि दस्तुर कति लाग्ने, अनुसूची कतिको ढाँचामा हुने भनेर नियमावलीले भन्छ। जस्तै तपाईँहरूले अनुसूची कतिको ढाँचामा चाहिँ हो त लाइसेन्स दिनुपर्ने चाहिँ 14 को ढाँचामा दिनुपर्ने हो। कसले दिने भन्दाखेरि यसको लागि चाहिँ एउटा अनुमति दिनको लागि एउटा कमिटी हुन्छ। क्वालिफिकेसन के के चाहिने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ नियमावलीले भनेको छ। क्वालिफिकेसन के के चाहिने, कति वर्षको अनुभव चाहिने भन्ने कुराहरू पनि तपाईँले नियमावलीले भनेको छ। कम्तीमा कति वर्ष भन्छ, कति वर्ष? 10 वर्ष भन्छ। त्यसमा चाहिँ अलि डिटेलमा चाहिँ हामीले नियमावलीमा लगातै आइहाल्छौँ। दफा 12मा चाहिँ के को व्यवस्था गरेको छ भन्दाखेरि दण्ड सजायको व्यवस्था गरेको छ क्या। जस्तै 12 को 1मा के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई कसैले कन्ट्रोल पोइन्ट राख्दाखेरि अथवा नाप नक्सा गर्दाखेरि नियन्त्रण बिन्दु राख्दाखेरि के गर्यो कसैले भन्दाखेरि चाहिँ नियन्त्रण बिन्दु राख्न दिएन अथवा तपाईँहरूलाई कसैले चाहिँ त्यसमा काममा बाधा गर्यो भने त्यसको अवस्थामा कारवाही कति गर्ने त? पहिलो पटक हेर्नुहोस् है त, पहिलोचोटिमा कति जरिवाना गर्ने भन्दाखेरि चाहिँ तोकिएको अधिकारी भनेको छ। तोकिएको अधिकारी भनेको को भनेर अहिले आउँछौँ हामी। पहिलो पटकमा कति आउने भयो त? 50 रुपियाँसम्म, रु 50 जरिवाना गर्ने। यो चाहिँ 19 सालको कुरा हो। त्यस पछाडि चाहिँ दोस्रो संशोधनले भएको छ। 19 साल पछाडि दोस्रो संशोधनमा अलिकति संशोधन भयो, पछाडि भएको छैन है त। भनेको दोस्रो पटक छ भने, सेकेन्ड टाइम छ भने कति पाउने, कति जरिवाना गर्नुपर्ने भयो त? 50देखि 100सम्म, रु 50देखि 100सम्म। र फेरि उयो त्यसै गऱ्यो भने चाहिँ तेस्रो पटक पनि गऱ्यो भने थर्ड टाइम पनि फेरि उल्लङ्घन गर्यो, कन्ट्रोल पोइन्टै राख्न दिएन भने चाहिँ के गर्ने होला भनेको रु कति कतिसम्म त? 100देखि 500सम्म के गर्ने त? अथवा कति चाहिँ कैद होला? 6 महिना, 6 महिना कैद वा दुवै पनि हुनसक्छ है। फेरि यहाँनिर चाहिँ नझुक्किनु। फेरि 12 को 2मा के भन्छ भन्दाखेरि दफा 8 बमोजिम भन्छ। दफा 8मा हामीले के भनेको थियो ल यहाँनिर भर्खरै? दफा 8मा भनेको पूर्जा थियो होइन। दफा 8 बमोजिम क्षेत्रफलको झुटो उजुरी दिएमा है त, उजुरी दिएमा कति भन्दाखेरि बढीमा कति? रु 100 जरिवाना गर्ने, रु 100 जरिवाना गर्ने झुटो उजुरी दिएको रहेछ भने हो। अब 12 को 3 भनेको चाहिँ म्यादभित्र चाहिँ श्रेष्ठता तयार गरेर नबुझाउने जिम्मेदारलाई, श्रेष्ठता तयार गरी नबुझाउने जिम्मेदारलाई 500 रुपियाँ, 500 रुपियाँ। र पटवारीलाई कति त? 300 रुपियाँ, 300 रुपियाँ के गर्ने त? जरिवाना गर्ने। अब उपस्थित भएन भने के गर्ने त? अनुपस्थित भएमा अथवा उपस्थित नभएमा, उपस्थित नभएमा, उपस्थित नभएमा कति जरिवाना गर्ने होला? प्रतिदिन रु 5 दरले। के कसले गर्ने त यो 5 दरले? यो चाहिँ कारवाही कसले गर्ने भन्दाखेरि कसले गर्ने होला? कसले गर्ने होला त? मालपोत कार्यालय। श्रेष्ठ बुझाउनु त मालपोत कार्यालयमा हो नि होइन र? अब 12 को 4 मा नियन्त्रण बिन्दु चाहिँ कसको जिम्मा भनेको मैले? सम्बन्धित जग्गा धनी र मोहीको जिम्मामा भनेको थिएँ होइन? भनेको चाहिँ मोही जग्गा धनी अथवा मोहीको जिम्मामा हुन्थ्यो भने त्यसलाई चाहिँ आफूले के गर्यो भने त्यसलाई चाहिँ हानि नोक्सानी पुऱ्यायो भने चाहिँ कति जरिवाना लिने त? हानि नोक्सानी गर्यो भने चाहिँ कति जरिवाना लिने त? ल भनेको चाहिँ पुनर्स्थापना गर्दाखेरि फेरि कन्ट्रोल पोइन्ट राख्नु पऱ्यो नि होइन? राख्दाखेरि लाग्ने खर्च प्लस के हुने भयो त? 1000 रुपियाँ के हुने भयो त? जरिवाना पनि लाग्यो। अब यही सम्बन्धमा झुटा उजुरी दियो कसैले, त्यहाँ एकदम ठिक भयो कन्ट्रोल पोइन्टलाई फलानाले भत्काइदियो भनेर चाहिँ झुटा उजुरी दियो भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ कति जरिवाना गर्ने? झुटा उजुरीबाट हुन गएको खर्च ऊ चाहिँ कति धाउनु पर्यो होला अथवा कति जानु पर्यो होला, त्यसको लागि लागेको बापतको सम्पूर्ण खर्च बेहोर्नु पर्यो झुटा उजुरी दिने मान्छेले। र प्लस के गर्नु पर्यो भन्दाखेरि चाहिँ 500 रुपियाँ जरिवाना, रु 500 के गर्नु पर्यो त? जरिवाना है त। अब 12 को 5 मा, 12 को 5 भनेको चाहिँ 11 को घ बमोजिम भन्छ, दफा 11 घ के होला? 11 घमा भनेको हामीले स्वीकृति नलिकन नक्सा प्रकाशन गर्ने अथवा चाहिँ हवाई सर्वेक्षण गर्ने। स्वीकृति नलिकन के गर्ने त? हवाई सर्वेक्षण गर्यो भने 20,000 सम्म के गर्ने त? रु 20,000 सम्म चाहिँ जरिवाना गर्न सक्ने, प्लस के पनि हुने त? सम्पूर्ण सामग्रीहरू के हुने त? नक्सा प्लस नक्सा र सम्पूर्ण सामान जफत। 12 को 6 मा, 12 को 6 मा कुनै पनि ऐन विपरीत काम गरेमा, तपाईँले जग्गा नाप ऐन चाहिँ मान्नु भएन, विपरीत चाहिँ काम गर्नुभयो, काम गरेमा ऐन विपरीत काम गरेमा चाहिँ कति जरिवाना हुन्छ? 10,000 रुपियाँ, रु 10,000 जरिवाना, 10,000 जरिवाना। ल दफा 13 ले पुनरावेदन भन्छ। 35 दिनभित्र के गर्ने त? जिल्ला अदालतमा जाने भनेर तोकेको छ है। अब चाहिँ दफा 14 ले के भनेको छ? नियम बनाउने अधिकार भन्छ। यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि नियम बनाउन सक्ने भन्छ। 15 मा अघिको कामको मान्यता भनेको छ र 16 मा के भनेको छ भन्दाखेरि खारेजीको कुरा गरेको छ। खारेजी भनेको भने जग्गा नाप ऐनले केलाई खारेज गर्यो होला त? जस्तै मैले तपाईँहरूलाई विभिन्न ऐन सवालहरू थिए भनेको थिएँ नि इतिहास पढाउने बेलामा, त्यो ऐन सवालहरू सबैले के गरेको त? खारेज गरेर के गरेको छ त? यो चाहिँ आएको हो भनेर के गरेको छ त? खारेजीको कुरा गरेको छ। ल यतिसम्म चाहिँ हामीले के को बारेमा भन्यौँ भन्दाखेरि जग्गा नाप जाँच ऐनको बारेमा। तपाईँहरूलाई।